ओके, पुण्य दाई, स्वागत छ सम्पूर्ण media.
Thank you so much, धन्यवाद। यी बाबुलाई मैले अलि अगाडिदेखि नै नोटिस गरेका थिएँ। हार्दिक बधाई शुभकामना प्रशेष पाण्डेलाई। ती बाबुलाई मैले अलि अगाडिदेखि नै नोटिस गरेका थिएँ। गायकी क्षमता भएको एक जबरजस्त प्रतिभा र मल्टी ट्यालेन्ट रहेछन्, एक्स्ट्राअर्डिनरी छन्। हुन त उनले एउटा कभर सङ गाएका रहेछन्, तापक्रम बढ्यो, ज्वालासला फुट्यो आदि इत्यादि भन्ने अहिले एकदम हिट भइरहेछ नि यो टिकटकतिर। मलाई चाहिँ त्यो एकदम फाल्तु गीत लाग्छ होइन। अब त्यो वाहियात छ, अलि छाडा छाडा टाइपको, ब्रान्ड लारा लारा भन्ने टाइपको हो, त्यो गीत उनले गाएका रहेछन् होइन। त्यो भाइरलै छ एकदम। यद्यपि टाइटल जित्नको लागि सर्वाधिक योग्य रोशन राई पनि थिए, इन्द्रकला पनि कम होइन नि, उनी प्रतियोगिताबाट बाहिरिन्। उसको एक झलकले भन्ने त्यो सुशान्त केसीसँग डुएट गीत उनले गाएकी छिन्। उनी कविता प्रतियोगिता जितेर महाकवि भएको होइन। नारायण गोपाल स्वर सम्राट भनेको टाइटल जितेर रियालिटी सोमा पार्टिसिपेसन गरेर आएको होइन, त्यतिखेर त्यो छँदा पनि थिएन। अब बेबी बेबी ओ ओ गाउने जस्टिन बिबर कुनै प्रतियोगिताबाट टाइटल जितेर आएको भन्ने मलाई लाग्दैन, हासिल गरेका छन्। मलाई एकदम मनपर्ने गायक, उनलाई पनि शुभकामना छ। The leader अर्थात् नेता चुन्ने पनि रियालिटी सो भनेर झन्डै झन्डै रवि लामिछानेले सुरु गरेका थिए। The singer त रियालिटी सोबाटै बनाउने भइसक्यो होइन, the artist पनि यसैबाट हुने भयो, पैसाले मात्रै हुने रहेछ नि त यहाँ। काठमाडौँको माटो छ बलौटे, फलानालाई मन पर्ने कलौटे भन्ने गीत गाए पनि हुने, कलौटे पनि गायक होइन, शर्मिला वाइबा पनि गायिका, ऋतु बस्नेत पनि महान नायिका। अब यस्तो भयो नि त समय। अब जय किशनजीको मार्केट खोज्न कति मान्छे आएका छन् हेर्नु त यहाँ। चोर सिपाही जस्तो राम्रो फिल्म फ्लप भएको देश हो यो। एनिवे, अब यस्तो हो, यो विषयमा चाहिँ के छ भने अहिले नेपालमा जुन सिस्टम चलिरहेछ, जसरी राजनीतिक सिचुएसन अगाडि बढेको छ, सुरक्षा पन्थले संविधानको फ्रेमवर्कभित्र बसेर बोलेको कुरा हो। सुपर फ्लप भइदियो होइन, खेलले कुनै खेलै खेल्न सकेन, पानी नै पिउन पाएन भन्दा पनि हुन्छ। उनले आफूलाई रजस्वला छु, अलिकति नजिक नआऊ है भनेर पनि भन्नुपर्ने भयो। त्यतिखेर कुनै सिनेमामा कुनै सिनमा अनुहार देख्नु भएको छ। सामान्य प्रधानमन्त्रीज्यूले पनि रमित ढुङ्गानाको फिल्ममा अनुहार सो गर्नुभएको छ। त्यसै गरी डोनाल्ड ट्रम्पले खेलेका छन्। त्यस कारणले गर्दाखेरि त्यो अतिथिको रूपमा आएर यसो झलक झुलक देखिनु राम्रै हो। उहाँले लेखेको हो कि कसले लेखेको हो, दयालुता भन्ने नेपाली शब्दकोश हुँदैन होइन, दया माया भन्ने हुन्छ। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्ने फ्रान्सेली विश्वप्रसिद्ध दार्शनिक भोल्टेयरको मान्यतालाई उहाँले आत्मसात गर्नुभएको छ, स्वीकार्यता छ। अब राजाभन्दा चर्का राजावादीले चाहिँ सुरक्षा पन्तलाई खपी खानु दिएनन्, फेरि गाली गरेका छन्, गरेका छन्, गनगन गरेका छन्, खनखन गरेका छन्। यो सोसियल मिडिया पनि एक ढङ्गले भन्ने हो भने यो मादरीले बाँदर नचाए जस्तो हो के, डम डम डमरुको तालमा भालु नाचे जस्तो नाचेको नाचै छन्। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने आज जुन ढङ्गले एउटा हरेक क्षेत्रमा विकृति विसङ्गति देखिएको छ, असहमतहरूलाई म्यासेकर गर्ने जुन खालको, होलोकास्ट गर्ने जुन खालको एउटा रक्तरञ्जित खुनी परिवेशको परिकल्पना छ, त्यो राम्रो होइन। समाजलाई सभ्य बनाउनुपर्छ, भव्य बनाउनुपर्छ, गरिमामय बनाउनुपर्छ। अब फिल्महरू हेर्नुहोस् त, आएको आई आएको आई देह धनाधन शैलीमा फिल्म चलेको चलेको छ। अब हेर्ने कुन दर्शकलाई धपेडी छ, यहाँ जाउँ कि त्यहाँ जाउँ, बिग मुभिजमा जाने कि त्यहाँ जाने, यस्तो पनि भइरहेछ कि यहाँ। ल धन्यवाद, thank you.